दाइ, शिपोरा यादवको नि भिडियो रियाक्ट गर्नु न। शिपोरा यादव बहिनीको कस्तो राम्रो पर्फर्मेन्स थियो हो र, साँच्चै नै? Let's see है त, हेरौँ है त।
Let's welcome Siphora Yadav from Team Wangden.
सानो रहेछ है बहिनी, सानो पुरै शिपोरा यादव।
चिसो बतासले मलाई सन्देश ल्यायो, आज फेरि मलाई जिउन मानै लाग्यो। मायालु याद तिम्रो आयो, मायालु याद तिम्रो आयो। चिसो बतासले मलाई सन्देश ल्यायो, आज फेरि मलाई जिउन मानै लाग्यो। मायालु याद तिम्रो आयो, मायालु याद तिम्रो आयो।
बाफ्रे, आवाज त यस्तो मिठो रहेछ नि, यति मिठो रहेछ नि, पुरा हुन्छ नि आनन्द लाग्ने, सुनौँ सुनौँ सुनौँ। कस्तो मिठो आवाज त यार बहिनीको त, यस्तो मिठो नि, यस्तो सुमधुर आवाज, साँच्चै नै लास्टै मिठो लाग्यो मलाई त यार। कसरी चाहिँ छानेन होला यार? म त अचम्मै लागेको थियो सुन्दा त, बहिनीलाई छानेन भन्दा त। अहिले हामी कमेन्ट पनि पढ्नेछौँ है त। Let's see.
अतीतका सम्झना आँखाभरि नै धेरै छ, अतीतका सम्झना आँखाभरि नै धेरै छ, पीडा व्यथा सबै मुटुभरि नै धेरै छ। मायालु याद तिम्रो आयो, मायालु याद तिम्रो आयो। चिसो बतासले मलाई सन्देश ल्यायो। Thank you.
ओ भाइ, ओ भाइ, ओ भाइ, यस्तो मिठो आवाज, यति मिठो आवाज, oh my goodness, such amazing outstanding performance। साँच्चै नै यति सुन्दर, आनन्द मङ्ग भएर पुरै हुन्छ नि, आवाज चाहिँ त्यति मिठो छ कि बहिनीको यार, रुनै मन लाग्छ त यस्तो मान्छेहरू घर गयो भने त है। अलिकति अब खै I don't know, म अब हेर्छु पुरै के भएर रहेछ है, त्यसपछि भन्छु म तपाईँहरूलाई।
Oh, Siphora.
एभ्री टाइम मन जित्छ है सिफोराले चाहिँ। लास्ट टाइमको पर्फर्मेन्सले त यतिजनाको मन छोएको छ, कति राम्रो राम्रो कमेन्ट्स आएको छ। त्यति बेला कस्तो पावरफुल भोइस थियो भने अहिले चाहिँ एकदमै ठ्याक्क अहिलेको मौसमलाई मिल्ने चिसो बतास, यति मिठो आवाज थियो र
सो कोच वाङदेन, कस्तो थियो त आज सिफोराको यो पर्फर्मेन्स?
रोनिस्माले भन्नुभयो जस्तै सिफोराको भोइस चाहिँ यस्तो भर्सटाइल छ, उसलाई पावर चाहियो भने उसको भोइसमा पावर छ, मिठास चाहियो भने उसको भोइसमा मिठास छ, कन्ट्रोल चाहियो भने उसको भोइसमा कन्ट्रोल छ।
आजबाट त म धरी बहिनीको एकदम फ्यान के, शिपोरा बहिनीको चाहिँ म धरी अब एकदम एकदम ठुलो फ्यान भए बहिनी, साँच्चै भनेको यति मिठो गाउने नि कसरी हुनसक्छ यो?
कस्तो म एकदमै एकदमै नै कस्तो मन छोयो सिफोरा, अमेजिङ है, सो प्राउड अफ you. सिफोराले disappoint कहिले पनि नै गर्दैन, सिफोरा अलवेज बेस्ट दिन्छ आफ्नो, उसको बेस्ट भने फेरि एकदमै हाई लेभलमा छ। जे होस् म चाहिँ एकदमै खुसी छु।
म सानो कुरा भन्छु है त, तपाईँले बोलिराख्दा नि।
प्लिज प्लिज भन्नुहोस् न, एकदमै राम्रो थियो सिफोरा, सो गुड।
तपाईँले सक्नुभएको थियो? सक्नुहोस् न पनि।
हजुर म एउटा लास्ट भन्छु है, सिफोराको भोइस चाहिँ पपलाई पनि हुने होइन, आधुनिकलाई पनि हुने, प्लेब्याकलाई पनि हुने, यस्तो उसको भर्सटाइल छ, उसको कन्ट्रोल छ, यति सानो उमेरमा यति स्माइली छ, यति क्युट छ मेरो सिफोरा।
सक्यो तपाईँको कमेन्ट? भन्नु प्लिज।
जे होस्, I'm very proud of you, एकदम गुड जब।
यो चाहिँ मान्नै पर्छ साँच्चै नै, धेरै मिठो रहेछ, भर्सटाइल छ एकदमै छ जस्तो लाग्यो भने त सफ्टमा नि यति सफ्टमा गाउने, त्यो लङ तान्दा नि ओ my goodness, दामी छ दामी, यस्तो मिठो आवाज नि, यति मिठो आवाज।
पर
Wow, standing ovation. How cute.
Always sweet. मलाई आज यति धेरै पर्फेक्सन देख्यो सिफोराको होइन सिङ्गिङमा, त्यो मिडहरू लिँदाफेरिको जुन फिनिसिङहरू थियो आज त यसो।
ल अब चाहिँ हामी अब के हेर्छौँ भने अब एकैचोटि डाइरेक्ट अब चुन्छ नि त होइन, राउन्ड वाइज, त्यो चुन्दाखेरि चाहिँ को कसलाई चुनेको छ भनेर चाहिँ हेर्नेछौँ है त। 12 जना रहेछ टोटल। शिपोरा त हुनपर्ने यार।
गरेर पठाइराख्नु भएको छ।
टिम सत्यबाट सगुनलाई अगाडि बढाउने। You will be seeing her in the next episode.
त्यसलाई गर्नुभएको छ। सो कोच वाङदेन आफैले नै 6
तर एकदमै नर्भस हुँदो रहेछ, एकदमै डर लाग्दो रहेछ। तर एउटा कुरा चाहिँ के भन्छु भने मेरो टिम यतासम्म पुगेको छ, सबैले होइन जित्नु भएको सानो, अब यस्तो प्राउड छु। Good luck.
Inspiration घुमाएर inspiration.
Semi final बुढी आमै पनि मयूर बस्नेत, कङ्ग्रेट्स। उहाँलाई हामीले बुढी आमै पनि भनेर चिन्छौँ। मयूर बस्नेत, कङ्ग्रेचुलेसन्स मयूर।
ओहो, टिम वाङदेनबाट त मयूर बस्नेत छानिएको रहेछ है। सो स्याड यार। कहिले पनि अब यो त एउटा रियालिटी सो हो होइन, अब सबैलाई लान मिल्ने भए भए कोचले पनि लान मिल्ने के लान्थ्यो होला। अब यो त अब त्यो सोको फर्म्याट अनुसार लानुपर्ने हुन्छ, त्यही भएर अब हरेकचोटि जित्नै पर्छ भन्ने पनि छैन। जित्नुभन्दा पनि हार चाहिँ कहिले नमान्नु चाहिँ ठुलो कुरा हो। सोफरा नानी है, यसरी नै गाउँदै जानु होला। ए करियर त अब चाहिँ सुरु हुने हो नि त। हामीलाई त अब एकदम अभियसली नै राम्रै लाग्यो, एकदमै मिठो छ। अब सोसल मिडियाहरूमा चलाउनु होला र त्योमा भिडियोहरू हाल्नु होला, तपाईँ त धेरै अगाडि बढ्नुहुन्छ, किनभने आवाज त अब अहिलेबाटै माया छ है। पहिलो फलोवर्स नै मै हुनेछु ल, पक्का एकदम, किनभने यति मिठो आवाजलाई जनताले पनि यति मन पराएको आवाजलाई चाहिँ हामी अब कमेन्ट नै पढ्नेछौँ है त। कमेन्ट, let's see comment हेरौँ है त। शिपोरा यादव लभ लभ लभ, नआत्तिनु, तिमी ठुलो कलाकार हुन्छौ। एकदम यो चाहिँ एकदमै सही हो, एकदम मलाई पनि लाग्छ, किनभने आवाज यति मिठो छ नि त। अरे शिपोरा Wangden will miss her along with us रे। त्यो पनि हो, एकदम त्यो मन छुने। अब कसलाई लाने भनेर त सोको फर्मेट अनुसार। This is just a show but you have won million of heart and you are the winner. Yes, यसमा चाहिँ म पनि एग्री गर्छु है, you are also winner, किनभने जनताको मन जित्न सक्नु नै एउटा त्यो नै हो कलाकार भनेको, होइन? त्यो चाहिँ बहिनीले अगाडि नै जितिसकेको छ, त्यही भएर don't worry, बहिनी भर्खर सानी नै छिन्। अब हुर्किँदै गर्दा बढ्दै गर्दा कन्टेन्ट बनाउँदै जानु, गाउँदै जानु, तपाईँको लागि एकदम सबैजनाले माया गर्नुहुन्छ। शिपोरा हार्दा कस्तो आँसु आयो रे हो। के यो चाहिँ मलाई पनि एकदम लास्टै लास्टै नै अलिकति होइन गाह्रो लाग्यो सुन्दा पनि, अघि हेर्दा पनि कस्तो नमजा लाग्यो है। रियल ट्यालेन्ट यसरी पैसाको कारणले धेरै बाहिरिन्छन्, द भोइसबाट शिपोरा मिस्ड। त्यो पनि हो। अब लाइभ सोमा आएपछि अब भोटिङ सिस्टम हुन्छ, भोटिङ सिस्टम भनेको अब त्यही नै हो, पैसाकै हो, म्यासेजद्वारा अब भेटिङ गरिन्छ, त्यो जसले धेरै पैसा खर्च गर्यो उसले नै उस हुन्छ, त्यही भएर गाह्रो छ। रियालिटी सोमा चाहिँ अलिकति अब फ्री कस्ट अफ भोटिङ गर्न पाएको भए चाहिँ 100% रियल ट्यालेन्ट छानिन्थ्यो कि, मलाई चाहिँ त्यस्तो लाग्छ है। जब रियालिटी सोले चाहिँ अब लाइभ सो सुरु हुन्छ नि, त्यसपछि चाहिँ त्यसपछि त्योबाट हो नि त पैसा उनीहरूले पनि कमाउने, कमाउनु त थुप्रै माध्यम हुन्छ, तर रियल ट्यालेन्ट चाहिँ छुट्न सक्छ त्यसको कारणले गरेर, त्यही भएर। एकदम बहिनीको चाहिँ एकदम मैले यसो कमेन्ट हेर्दाखेरि चाहिँ एकदम राम्रो रेस्पोन्स आयो, जनताले एकदमै धेरै माया गर्नुभएको छ है। कहिले पनि पछि चाहिँ नहट्नु। र यहाँ चाहिँ वाइल्ड कार्ड इन्ट्री हुनु पर्यो शिपोरा अरे, यो पनि हुनु पर्यो, यसरी मिल्छ होला नि होइन? जनताको धेरै माग डिमान्ड भइसकेपछि त वाइल्ड कार्ड इन्ट्री त गराउनु पर्ने हो। शिपोरा साह्रै मिठो लाग्यो, मन छाड्नु ठुलो कुरा भएन, गाउन नछोड्नु। यहाँ पनि धेरै यो अनाम दाजु नै हुनुहुन्छ होला, उहाँले चाहिँ एकदम मिठो कमेन्ट गर्नुभएको छ। मञ्च छोड्नु चाहिँ ठुलो कुरा होइन, सिङ्गिङलाई चाहिँ निरन्तरता दिनु ठुलो कुरा हो। एकदम शिपोरा कमेन्ट हेऱ्यो भने सबै शिपोरा बहिनीकै लागि भनेर आएको छ है। धेरै जनताले माया देखाइदिनु भएको छ शिपोरा नानीलाई है। यसरी नै गाउँदै जानुहोला। हामी पनि तपाईँले राम्रो राम्रो गीत निकालेको, राम्रो राम्रो गीत गाएको सुन्न चाहन्छौँ। होप चाहिँ नहार्नु होला र सोसियल मिडियामा एकदम अब चाहिँ एक्टिभ हुनुहोला है त, एक्टिभ हुनुहोला, गाउनुहोला, आफ्नो त्यो प्रतिभालाई चाहिँ नलुकाउनु होइन। अहिलेबाट नै एकदम यति बेला नै हो, तपाईँले झन् तपाईँले आफूलाई चाहिँ देखाउन पर्दछ भन्दै तपाईँहरूलाई कस्तो लाग्यो यो भिडियो? राम्रो लागेदेखि लाइक, सेयर एन्ड कमेन्ट गर्नुहोला र शिपोरा बहिनीको लागि पनि एउटा मिठो कमेन्ट चाहिँ छोडेर जानु होला है त।